दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक पनि त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः अदालतले निकै ठुलो झड्का दिएको छ। दुर्गा प्रसाईलाई फसाइएको खुलासा भएको छ। प्रवृत्त भावना लिई पक्राउ गरेको भन्दै दुर्गा प्रसाईलाई रिहाई गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। दर्शक महानुभावहरू, आखिर किन सरकारले यस्तो गर्दैछ त? यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई के हुँदैछ त? यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै कडा एक्सन लिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, अन्ततः सर्वोच्च अदालतको आदेशपछि दुर्गा प्रसाई निकै कडा एक्सनमा उत्रिएका छन्। मन्त्रीहरूको कार्य सम्पादनबाट प्रधानमन्त्री केपी शर्मा ओली किन सन्तुष्ट छैनन् त? ओलीलाई दुर्गा प्रसाई छुटेपछि झड्का लागेकै हो त? यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, सरकार ढल्न थालेको बारे विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेस पनि यति बेला निकै एक्सनमा उत्रिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार भारतले पनि कुनै भाउ नदिएको भन्ने पनि खबर बाहिरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। लोडसेडिङ हुँदा खुसी हुनेले नै लोडसेडिङको हल्ला फैलाएको कुलमान घिसिङले बताएका छन् भने विद्युत प्राधिकरणको कार्यकारीबाट कुलमान घिसिङलाई हटाउने सरकारले दाउ खेलिरहेको छ, तर सकेको छैन। दर्शक महानुभाव, यसैबीच रवि लामिछाने बारे भोलि के हुन्छ त? यसबारे पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रवृत्त भावनाले पक्राउ गरेको भन्दै सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई थुनामुक्त गर्न आदेश दिएसँगै सरकार दर्शक महानुभावहरू यति बेला झुक्न बाध्य भएको छ। रवि लामिछाने र दुर्गा प्रसाई माथि किन प्रतिशोध साधिएको होला भन्ने यति बेला सामाजिक सञ्जालमा निकै प्रश्न उठेको छ। आखिर रवि लामिछानेलाई पनि त यस्तै होला भनेर प्रश्न उठाइएको हो। शुक्रबार सर्वोच्च अदालतको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरेपछि दुर्गा प्रसाई रिहाई भएका छन्। प्रसाईका छोरा निरञ्जनले दायर गरेको रिटमाथि यसअघि बन्दीलाई सशरीर उपस्थित गराउने आदेश भएको थियो। निरञ्जनले केन्द्रीय अनुसन्धान ब्युरो, प्रहरीका प्रधान कार्यालय, गृह मन्त्रालय र जिल्ला अदालत काठमाडौँलाई विपक्षी बनाउँदै मङ्गलबार रिट दर्ता गराएका थिए। अन्ततः रिटमाथि न्यायाधीश सुनिल कुमार पोखरेलले कारण देखाउ आदेश र बन्दी सहित उपस्थित हुने आदेश दिएका थिए। शुक्रबार भने नकुल सुवेदी र सारङ्ग सुवेदीको इजलासले रिट जारीको फैसला नै गरेको हो। अन्ततः दर्शक महानुभावहरू, धरोटीमा रिहाई गरिसकेपछि अवधिबाट उजुरी परेको अर्को कसुरको अनुसन्धान गर्ने भनी पुनः पक्राउ गर्ने कार्यलाई कानुनको उचित प्रक्रियाको पालना भएको भनी मान्न मिलेन। अपितु निवेदकलाई थुनामा नै राख्ने प्रवृत्त भावनालाई लिएर पक्राउ गरी म्याद थप समेत भएको देखिन आयो। प्रवृत्त भावनाले राखेको थुनालाई कानुन बमोजिमको थुना भन्ने मान्न नमिल्ने भई यसबाट रिट निवेदकको संविधान प्रदत्त वैयक्तिक स्वतन्त्रताको हकमा गम्भीर आघात पुगेको देखिन आएकाले रिट निवेदक दुर्गा प्रसाईलाई अविलम्ब थुनामुक्त गर्नु संक्षिप्त फैसलामा भनिएको छ। दर्शक महानुभावहरू, अन्ततः कम्बोडिया काण्डपछि पक्राउ परेका दुर्गा प्रसाई आखिर छुटेका छन्। त्यो पनि केपी शर्मा ओलीको सरकारले निकै प्रतिशोध साधेर दर्शक महानुभावहरू उनलाई पक्राउ गरेको भनेर आरोप लागेको थियो। यसैले दर्शक महानुभावहरू, अन्ततः दुर्गा प्रसाईले अब भ्रष्टाचारी र तस्करहरूसँगको लडाईँ आफूसँग नसिदिएको बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओलीको सरकार घेराबन्दीमा परेको छ। भारत र काङ्ग्रेसकै घेराबन्दीमा केपी शर्मा ओली परेका छन् भने आर्जुले दिल्लीबाट के सन्देश ल्याउलिन् भनेर सबैले चासोको साथ हेरिरहेका छन्। अङ्कगणितीय हिसाबले बलियो तर विभिन्न कारणले कमजोर सरकार चलाइरहेका केपी शर्मा ओली घेराबन्दीमा पर्न थालेका छन्। आन्तरिक र भूराजनीतिक दुवै पक्षबाट देखिने गरेर दबाव भोगिरहेका उनी दुई तिहाईको सरकारमा इन्जोय गर्न सकिरहेका छैनन्। अख्तियार आखिर कसरी अगाडि बढ्दैछन् त उनका सकस भनेर प्रश्न पनि उठ्ने गरेका छन्। सार्वजनिक अभिव्यक्तिमा प्राय सरकारको आयुबारे स्पष्टीकरण दिइरहने प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार बलियो रहेको बताउँदै आएका छन्। अङ्कगणितीय धरातलका दृष्टिबाट हेर्ने हो भने वास्तवमा उनले यो स्पष्टीकरण दिने विषय पनि होइन, तर दुई तिहाईको सरकार इन्जोय गर्न नसकिरहेका उनले झिङ्गाको सरापले डिङ्गा नमर्ने भन्दै बारम्बार स्पष्टीकरण दिनुपर्ने त्रासको उपाज हो भन्ने प्रश्न बलियो बनेको छ। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि गठबन्धन सरकार ढलिहाल्छ कि भन्ने भ्रमबाट मुक्त हुन आग्रह गर्छन्। अर्को ओलीकै भाषामा बोल्ने मन्त्री गुरुङका अनुसार मन्त्रीहरू फेरबदल हुन सक्लान्, तर काङ्ग्रेस र नेकपा एमालेको सरकार रहिरहन्छ। यसबाहेक कुनै भूराजनीतिक कुराको चर्चा समेत अफवाह भएको एमाले नेताहरूले बताउने गरेका छन्। यसैबीच दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका नेताहरू पनि आक्रोशित बनेका छन्। अबको भ्रमण भारत हुने स्वयं प्रधानमन्त्री ओलीले नै बताउँदा एमाले नेताहरूको भनाइमा भारतले निम्तो नदिनुसँग सरकारको आयु जोडिनु नै लघुताभास रहेको, तर उनीहरूको दाबीलाई मात खुवाउने गरी केपी शर्मा ओली आन्तरिक र भूराजनीतिक सकसमा पर्न थालिसकेका छन्। भ्रमणको मेसो मिलाउन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई भारत पठाएका उनी भ्रमणको सुखद नतिजाको आशामा छन्। उनले आफू कति बलियो छु भन्ने भ्यौ पाउने अवस्थामा ओली रहँदा भारतले बिजुली निर्यातबाटै सन्देश दिइसकेको छ। अर्थात् भारतले बिजुली निर्यातमा गरेको कडाइकै कारण नेपालमा औद्योगिक लोडसेडिङ सुरु भइसक्दा आर्जुलाई नै बलियो पात्रका रूपमा अगाडि सार्ने खेल समेत सुरु भएको छ। अहिले केपी शर्मा ओलीलाई मन्त्री फेर्न समेत सहज छैन, जसका लागि पटक पटक चर्चा चल्दा समेत पछि हट्नुपर्ने उनको यो अवस्थाले आन्तरिक रूपमा उनको सकस प्रश्न देखिएको छ। त्यसबाहेक सुशासन र आशा जगाउन यो सरकार बनेको भाष्य समेत फेल खाँदा काण्ड मिलाउन उनीहरू एक भएको विपक्षीको दाबीलाई नै बल पुगिरहेको छ। जब रवि लामिछानेकै विषयमा समेत पटक पटक चुकेर सरकारले आफैलाई बदनाम गराउँदै गरेको छ भने एकले अर्कालाई प्रयोग गर्ने दौडकै कारण नेकपा एमाले काङ्ग्रेसलाई गठबन्धन बाध्यता मात्रै भएको पुष्टि हुन थालेको छ। यसैबीच जुन प्रतिस्पर्धाकै कारण कतिपय निर्णयबाट सरकार पछि हट्ने अवस्थाले समेत सरकारमाथि घेराबन्दी प्रष्ट पारेको छ। जहाँ नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले नै सरकार जनताको आशा अनुसार चल्न नसकेको बताएका छन्। हुन त ओलीलाई चिनिया कित्तामा पुर्याउने काम भारतले नै गरेको बताउनेहरू पनि छन्। यसको अर्थ बाध्यताले राष्ट्रवादी बनेका उनको कदमले देशलाई केही नभए पनि आफै भने सकसमा परिरहेका छन्। यसैबीच जसको मुख्यत सत्ताच्युत हुने अवस्था बन्ने देखिँदा त्यसलाई रोक्न सक्ने काङ्ग्रेस सभापति शेरबहादुर देउबा मात्रै हुन्, जहाँ तत्कालीन अर्को विकल्प नहुँदा यो सरकार टिकाउनु देउबाको समेत बाध्यता रहेको छ। दर्शक महानुभावहरू, यता भने जीबी राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता भएको छ। 10 वर्षसम्म कैद र 1.5 अर्ब असुलको माग गरिएको छ। यसैबीच रवि लामिछाने माथिको मुद्दा किन लगिएन भनेर यति बेला चासोको साथ हेरिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखराको रकम हिनामिना गरेको अभियोगमा जीबी राई र पक्राउ परेका सहित 19 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले शुक्रबार जिल्ला अदालतमा सहकारी ठगी प्रकरणमा 19 जना अभियुक्त विरुद्ध थप मुद्दा दायर गरेको हो। यो सँगै रवि लामिछाने र छविलाल जोशीको किन मुद्दा दायर गरिएन भनिएको छ। रवि र छवि विरुद्ध आइतबार मात्रै मुद्दा दायर हुने बताइएको छ, तर जीबीहरूको भएको हो। कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आरोपी जीबी राई सहित 19 जना विरुद्ध कास्की जिल्ला अदालतमा हिजो पूरक मुद्दा दर्ता भएको। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले शुक्रबार सहकारी ठगी प्रकरणमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरेको कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। अहिले प्रहरी हिरासतमा रहेका रासपा सभापति रवि लामिछाने, छविलाल जोशी सहित जीविका साझेदार नेचर हाउसका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङ सहितका पछिल्ला आरोपीहरू विरुद्धको मुद्दा भनी आइतबार मात्रै दर्ता हुने जानकारी प्राप्त भएको छ। हिजो उनले भनिन्, आज मुद्दा दर्ता गरिएको हकमा प्रहरीले गत साल भदौ 24 गते पक्राउ पर्ची जारी गरेको थियो। आज मुद्दा दर्ता भएको मध्ये सूर्यदर्शन सहकारीका उपाध्यक्ष लगायतका थुनामै रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेलाई पनि सरकारले प्रतिशोध साधेर राखिराखेको भन्ने आरोप लागेको छ। दर्शक नेता भारत भ्रमणमा आर्जु राणा देउबाले नेपालको शिर झुकाएको भन्ने आरोप लागेको छ। यसैबीच भारतको भ्रमणमा आर्जु देउबाको भ्रमण खल्लो भएको छ। अथक प्रयासका बावजुद पनि राजनीतिक र सरकारी पक्षबाट भेट्न इन्कार गरिएको छ, तर बारम्बार नेपालका नेताहरू भने भारतको गोडा समाउन गएको भनेर आरोप पनि लाग्ने गरेको छ। दर्शक नेता प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको मिति तय गर्ने अपेक्षासहित भएको परराष्ट्र मन्त्री आर्जु राणा देउबाको दिल्ली भ्रमण खल्लो भएको छ। आर्जुको अथक प्रयासका बावजुद भारतको स्रोतले भने इन्कार गरेको उच्च स्रोतले जानकारी दिएको छ। विभिन्न युरोपेली मुलुकको भ्रमणपछि परराष्ट्र मन्त्री देउबा बिहिबार सिधै भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर र संस्थाका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईसँग भेट्न खोजेकी थिइन्। तर सबैले आफ्नो व्यस्त सेड्युल देखाएर भेट्न इन्कार गरेको स्रोतले जानकारी दिएको छ। आर्जुले भेट्न चाहेका कसैले पनि समय दिएनन्। सबैको उस्तै सन्देश दियो, पछि भेटौँला, स्रोतले भन्यो। स्मरणीय छ, चौथाईवालाले आर्जुले रक्षाबन्धनका बेला खाली दर्शक महानुभावहरू खाली हातमा राखी लगाइदिएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई मनाउने प्रयास गरिरहेको अवस्थामा दर्शक महानुभाव भारत प्रधानमन्त्री ओलीसँग बिस्किएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सरकारको दाउ असफल भएको छ। बिहिबार साँझ मन्त्रिपरिषद बैठक बोलाइएको थियो, तर बैठक बस्न तय गरिएको समय हुन लाग्दा स्थगित गरियो। प्रधानमन्त्री केपी शर्मा ओली आफै अस्वस्थ भएपछि दर्शक महानुभाव उक्त बैठक स्थगित भएको थियो। पुनः शुक्रबार बस्ने गरेर मन्त्रिपरिषद बैठक डाकियो। उक्त बैठकको निर्णय धेरैको चासोको विषय बनेको थियो। बिहानैदेखि नै मन्त्रिपरिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सरुवा गर्न सक्ने हल्ला चुलिँदा धेरैले उक्त बैठकलाई चासोको साथ हेरिरहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले लाल आयोगको प्रतिवेदन अनुसार विद्युत महसुल विवाद समाधान गर्दै बक्यौदा उठ्याउन पटक पटक निर्देशन दिए पनि त्यसको अवज्ञा गरेपछि कुलमान घिसिङ प्रधानमन्त्री केपी शर्मा ओलीसहित ऊर्जा मन्त्री दीपक खड्का रुष्ट रहेका छन् र कुलमान घिसिङलाई दर्शक महानुभावहरू हटाउन खोजिरहेका छन्। बिचौलियाको चङ्गुलमा परेका यी नेताहरूले कुलमानलाई हटाउन सकिरहेका छैनन् भन्ने आरोप पनि लाग्ने गरेको छ। कुलमानलाई प्रबन्धक निर्देशकबाटै हटाउँदा अदालतले फिर्ता पठाउन सक्ने भएकाले उनलाई ऊर्जा विज्ञको रूपमा विशिष्ट जिम्मेवारी दिने तयारी सरकारले गरेको खबरहरू बाहिरिएका हुन्।